हेलो, सबैमा नमस्कार छ, हार्दिक स्वागत छ हेमराज तामाङ युट्युब च्यानलमा। धेरै समयपछि तपाईँहरूसँग फेरि जोडिन मन लागेको छ। त्यही कारणले गर्दा तपाईँहरूलाई आज मैले यो मेरो हेमराज तामाङ युट्युब च्यानल मार्फत तपाईँहरूलाई स्वागत गर्दै जोडिने इच्छा पनि व्यक्त गरेको छु। र पक्कै पनि तपाईँहरूलाई थाहा छ, हेमराज तामाङ युट्युब च्यानललाई तपाईँहरू धेरैले माया पनि गर्नुभएको छ। मैले यस च्यानललाई शैक्षिक, साङ्गीतिक, प्राज्ञिक र लोकसेवा तयारी सम्बन्धी विषयहरूलाई प्रस्तुत गर्ने एउटा चाहिँ डिजिटल प्लेटफर्मको रूपमा, एउटा भनौँ न सञ्जालको रूपमा चाहिँ मैले यसलाई उपयोग गर्ने कोसिस पनि गरेको छु। यहाँको साथ मलाई बलियो रहेको छ। करिब 8000 प्लस सब्सक्राइबर चाहिँ छोटो समयमा बनिसक्नु भएको छ। सम्पूर्ण यस च्यानलमा जोड्नुभएका चाहिँ साथीहरूलाई र जोडिन चाहनुहुने मित्रहरूलाई र भविष्यमा जोडिनेलाई सबैलाई मैले स्वागत पनि गर्दै आज तपाईँहरूलाई मैले खास गरी चाहिँ यो लोकसेवा तयारीका सम्बन्धमा मैले लेखेका पुस्तकहरूमा आधारित भएर तपाईँहरूसँग केही जानकारीमूलक कुराहरू प्रस्तुत गरौँ भन्ने लागेर आएको छु। साँच्चीकै निकै समय ग्याप भइसकेको थियो, फेरि तपाईँहरूको यादले मलाई तानेको छ, त्यो भएर म आएको छु। र पक्कै पनि तपाईँहरूको लोकसेवा तयारीको यात्रा प्रभावकारी ढङ्गले, नतिजामुखी ढङ्गले अघि बढेको छ भन्ने मैले विश्वास पनि लिएको छु र म तपाईँहरूलाई त्यसरी नै सफल ढङ्गले अघि बढ्न सकोस् भनेर शुभेच्छा पनि दिन चाहन्छु। यति कुरा गरेपछि तपाईँहरूलाई मैले धेरै लामो कुरा नगरी अब म लैजान चाहन्छु तपाईँहरूलाई आजको विषयवस्तुतर्फ। मैले भर्खरै भने तपाईँहरूलाई आजको विषयवस्तु भनेको मैले लेखेका पुस्तकहरू लोकसेवा तयारीका सम्बन्धमा, खास गरी सङ्घीय निजामती सेवाका सन्दर्भमा छन् ती पुस्तकहरू। तिनी पुस्तकमा रहेर केही कुरा गर्न चाहन्छु। यो वर्ष प्रकाशन भएको पुस्तक म तपाईँलाई खरिदारबाट जान चाहन्छु। खरिदारको पुस्तक रहेको छ खरिदार सुमार्गदर्शन। यो खरिदार सुमार्गदर्शनमा यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ द्वितीय पत्र र तृतीय पत्र दुवैको लागि हो। कार्यालय व्यवस्थापन भन्ने द्वितीय पत्र, कार्य ज्ञान सम्बन्धी तृतीय पत्र रहेको छ र यसलाई चाहिँ च्याप्टर वाइज सम्भावित नमुना प्रश्नोत्तर समावेश गरिएको छ। हरेक च्याप्टरमा हजुरले चाहिँ यसमा चाहिँ भनौँ न सम्भावित नमुना प्रश्न राखेर त्यसलाई समाधान गरेको छ। धेरै भाइ बहिनीको मलाई इमेलहरूमा के जिज्ञासा थियो भने, सर हजुरको पुस्तकको म एकदम फ्यान पनि हो, म धेरै हजुरको पुस्तक फलो गरेर सफलता पनि प्राप्त गरेको मान्छे हो भनेर पनि कतिले भन्नुभएको छ। कतिपय चाहिँ म तयारी गर्दैछु, एकदम मनपर्छ भन्नुभएको छ। त्यस क्रममा उहाँहरूको एउटा फिडब्याक के थियो भने प्रत्येकमा चाहिँ एउटा नमुना प्रश्नोत्तर चाहिँ भइदिए हुन्थ्यो नि भन्ने उहाँहरूको सुझाव थियो। त्यही सुझावलाई मनन गरेर मैले यो पटकको एडिसनमा, अहिले हालसालैको एडिसनमा चाहिँ प्रत्येक च्याप्टरमा मैले तपाईँहरूलाई सम्भावित नमुना प्रश्न र त्यसको उत्तर ढाँचा पनि पस्केको छु। त्यही भएर कभरमै यहाँ देख्न सक्नुहुन्छ च्याप्टर वाइज सम्भावित नमुना प्रश्नोत्तर समावेश गरिएको भनेको छ। त्यही भएर यहाँहरूले चाहिँ प्रत्येक च्याप्टरमा एक्जामको पोइन्ट अफ भ्यूबाट अत्यन्त महत्त्वपूर्ण प्रश्न राखेको छ र त्यसलाई समाधान गर्ने प्रयास गरेको छ। एउटा यो यस्तो पुस्तक मेरो विचारमा तपाईँहरूलाई संविधान, कानुन, नीति, योजना, बजेट सर्वेक्षणले समेटेको र यसपालको एडिसनबाट अझ तपाईँलाई सम्भावित प्रश्न त पहिले पनि राखेको थियो, तर यसपाल चाहिँ सम्भावित नमुना प्रश्नोत्तर समेत राखेको छ। त्यसलाई मनन गरेर पढ्नुहोला, पास हुनुहोला, सफलता प्राप्त गर्नुहोस्। हृदयबाटै तपाईँलाई चाहिँ मैले शुभेच्छा व्यक्त गरेको छु। र यसमा तपाईँले यदि मेरो पछाडिपट्टि पानामा हेर्नु भने मेरो डिटेल यहाँ बायोग्राफी देख्न सक्नुहुन्छ। यहाँ मैले लेखेका कृतिहरू पनि छन्। तपाईँले खरिदार तयारीपछि फेरि नायब सुब्बा, खरिदार तयारी पश्चात फेरि नायब सुब्बा, अफिसर, उपसचिव तयारी गर्नका लागि पनि यहाँ विभिन्न सामग्रीहरू छन् भनेर बुझ्न सक्नुहुन्छ। अब इक्जाम नजिकै छ, एकदम सुन्दर ढङ्गले पढ्नुहोस्, सफल बन्नुहोस्। यति कुराहरू यहाँ राखेँ। र कतिपय भाइ बहिनीको चाहिँ जिज्ञासाहरू अझै पनि बाँकी छन्, यो किताबको बारेमा केही फिडब्याकहरू छन् भने मैले यहाँ hrtamang@gmail.com भनेर चाहिँ मेल राखेको छु। यहाँ तपाईँहरूले पुस्तकको बारेमा त्यस्तो केही भएमा, केही रचनात्मक सुझाव भएमा दिनुहोला र सदैव म तपाईँहरूको रचनात्मक सुझावको अपेक्षामा पनि छु भन्न चाहन्छु। यसपछि रहेको छ हाम्रो नायब सुब्बाको बुक। नायब सुब्बाको द्वितीय पत्र निकै अगाडि निस्केको संस्करण हो यो। यसपाल पनि यसलाई कन्टिन्यू दिएको छु मैले। लेटेस्ट संविधान, कानुन, नीति, योजना, बजेटबाट समेटेको छ यो पुस्तक पनि। नायब सुब्बा सुमार्गदर्शन रहेको छ। समसामयिक अध्ययन र साधन सेवा व्यवस्थापन द्वितीय पत्र भनिरहेको छ। यसमा चाहिँ एकदमै तपाईँले अघि मैले भने जस्तै सबै कुरा समेटेको छ। तर मैले संयोगवश यो पुस्तकमा चाहिँ यसपालि मैले प्रत्येक च्याप्टर वाइज प्रश्नोत्तर समेट्न सकेको छैन। अब आउने वर्षको संस्करणमा पक्कै पनि मैले त्यसलाई समेट्नेछु। र हजुरहरूलाई मैले यो पुस्तकमा चाहिँ पस्किएका कुराहरूलाई यहाँ आफैले पनि हेरेर मूल्याङ्कन गर्दा हुन्छ। यद्यपि मलाई एउटा यो पुस्तकहरूमा आउने गरेको साझा कमेन्ट के हो भने सरको भाषा ज्यादै जटिल भयो, ज्यादै कठिन भयो, तर उच्चतर छ, सुन्दर पनि छ, तर कडा भनौँ अलि अप्ठ्यारो लाग्ने खालको, कडा मेहनत माग्ने खालको भाषा छ भन्नुहुन्छ। त्यो सत्य हो, त्यो मेरो विशेषता पनि हो। यो एकदम भाषिक स्तरीयता पनि तपाईँको एउटा प्रस्तुतिको विशेष क्षमता हो। त्यो भएर भाषिक प्रखरताले, भाषिक उत्कृष्टताले पनि तपाईँलाई, तपाईँको उचाइलाई, तपाईँको विज्ञतालाई, तपाईँको व्यक्तित्वलाई जनाउँछ। सूचना लोकसेवा पास हुन सूचना गतिलो चाहियो, तथ्यपरक लेखाइ पनि चाहियो, अनि गहनतम बुझाइ पनि चाहियो। सँगसँगै ती कुरा सँगसँगै लेखाइमा तथ्यपरकता, सृजनशीलता, सूचनामूलकता सँगसँगै स्तरीय भाषा शैलीले तपाईँको लेखाइ अझ स्तरीकृत र परिष्कृत तुल्याउने हुँदा पनि मैले यो गरेको हो। तर दुःख गर्नुहोस्, नेपाली भाषाकै शब्द हो, केही कुरा अप्ठ्यारो भएमा बरु शब्दकोशको सहारा लिनुहोस्, तर यी शब्दहरूसहित तपाईँले तयारी गर्दा पक्कै पनि तपाईँको लेखाइमा अब्बल हुने निश्चित छ, तपाईँको लेखाइ उत्कृष्ट बन्ने निश्चित छ। यसलाई मैले यो निवेदन गरेँ। द्वितीय पत्रको हकमा यति कुरा बोलेँ। यसको पनि पछाडिपट्टि तपाईँले डिटेल देख्न सक्नुहुन्छ। फिडब्याकको लागि इमेल यहाँ पनि hrtamang@gmail.com रहेको छ। नायब सुब्बाकै तृतीय पत्र रहेको छ, एकदमै गजबको। यसलाई मैले च्याप्टर वाइज सम्भावित नमुना प्रश्न समावेश गरेको छु। र यसमा तपाईँले चाहिँ यो सम्भावित नमुना प्रश्नोत्तरलाई हेरेर आफ्नो लेखाइको ढाँचा, लेखाइको शैली, सूचना सबै कुराको आफ्नो क्षमतालाई आकलन गर्दै सिक्दै अघि बढ्न सक्नुहुनेछ। यसपालिको नयाँ एडिसन हो यो। यसमा पनि तपाईँको केही फिडब्याक छ भने, कन्स्ट्रक्टिभ तपाईँको फिडब्याक छ भने hrtamang@gmail.com चाहिँ गर्न सक्नुहुन्छ। यो पनि एकदमै तपाईँहरूकै सुझाव अनुसार मैले च्याप्टर वाइज नमुना प्रश्न समेटेको विषय राखिहालेँ। यसपछि रहेको छ हाम्रो शाखा अधिकृत है। शाखा अधिकृतको हकमा पनि यहाँहरूले यो पुस्तक देख्न सक्नुहुन्छ। यो 3 in 1 हो। यो न्याय सेवाको हकमा चाहिँ प्रथम, द्वितीय र तृतीय पत्रको लागि हो भने न्याय सेवा बाहेकका अन्य सेवाको लागि चाहिँ यो खास गरी द्वितीय, तृतीय र चतुर्थ पत्रको एउटा कम्प्लिट प्याकेज हो। यो हेर्दामा निकै मोटो छ, ठुलो छ, धेरै मान्छेहरू यसमा आत्तिनु भएको छ, कत्रो किताब हो यो सर, बाफ्रे यो कहिले पढिसक्नु, कतिपयले त यो महाभारत पुराण पनि भन्नुभयो होला। तर त्यसरी हेर्नु हुँदैन। तपाईँले पढ्ने जिकेको बुक योभन्दा सानो छैन होला सायद। जिके आएको बुक एउटै 100 पूर्णाङ्कै बुक जिके आएको योभन्दा ठुलो पनि छ, तर यो त 3 पत्रको 300 पूर्णाङ्कको पुस्तक हो नि त। 300 पूर्णाङ्कको शाखा अधिकृतले लेख्ने कुरालाई त थोरै अलिकति त्यो पिचिक्क लेखेर हुन्छ र हुँदैन नि। त्यही भएर यसलाई पर्याप्त खुराकको रूपमा चाहिँ प्रस्तुत गरेको छ। अनि यो पुस्तकको मेन विशेषता भनेको यहाँहरूले चाहिँ संविधान, कानुन, नीति, योजना, बजेटसहित परिमार्जित संस्करणमा प्रस्तुत गरेको छ। विस्तृत छ, तर पढ्ने क्रममा एउटा ध्यान दिनुपर्ने कुरा के छ भने अत्यन्त व्यापक भएको हुँदा यहाँहरू फेरि कतै विचलित हुन सक्ने, कतै हराउन सक्ने खतरा चाहिँ छ। कसरी पढ्ने त भन्दा यो पुस्तकलाई चाहिँ पढ्नको लागि अरूभन्दा डिटेल अलि बढी भएको हुँदा यसमा पढ्नुपर्ने कुरा चाहिँ यसमा अब अवधारणा, सन्दर्भ होइन, परिचय, परिभाषा, विशेषता, सिद्धान्त, आवश्यकता, महत्त्व, औचित्य, उपादेयता, उद्देश्य, सबल पक्ष, दुर्बल पक्ष, व्यवस्था, समस्या, चुनौती, समाधान सम्मका यावत कुराहरू छन् र संविधान निकायका प्रतिवेदन अनि संविधान, कानुन, नीति, योजना, बजेट, सर्वेक्षण, विभिन्न खाले प्रतिवेदनका तथ्याङ्क पनि राखेका छन्। त्यसले गर्दा यो कम्प्लिट प्याकेज हो। यसलाई पढ्ने क्रममा चाहिँ तपाईँहरूले अब अन्डरलाइन गरेर होइन, आफूले जाँचमा लेख्न सकिने गरी आफूलाई एकदम मन परेका सेन्टेन्सहरूलाई, शब्दावलीहरूलाई, फ्याक्ट र डेटाहरूलाई अन्डरलाइन गरेर पढ्नु ठिक हुन्छ। सबै कुरा घोक्न लाग्नु हुँदैन। लोकसेवा आयोगको तयारीको मूल मन्त्र नै के त? 50% हुबहु सम्झने, 50% क्रिएटिभ बन्ने। यो पुस्तकहरूको पाठहरूमा रहेका डेटाहरूलाई, फ्याक्टहरूलाई होइन के गर्ने हो? हुबहु याद गर्ने। तर कस्तो भन्दा लेख्न सकिने गरी हुबहु याद गर्ने हो। लेख्नु पऱ्यो भन्दा बढी हुबहु याद गरेर काम छैन। लेख्न सकिने, लेख्न आवश्यक हुने जति मात्रै हुबहु याद गर्ने हो, बाँकी हुबहु याद गर्नु हुँदैन, आवश्यक छैन। त्यसले अनावश्यक दिमागलाई ह्याम्पर गर्ने र स्पेस लिने काम मात्रै गर्छ मेमोरीमा। त्यसो हुँदा तपाईँले अब 50% क्रिएटिभ बन्ने हो।
यसभित्रका यी खुराकहरूलाई लिएर क्रिएटिभ बन्न सकियो मात्रै भने सायदै लाग्छ मलाई दोस्रो सामग्री आवश्यक हुँदैन। तर यो पनि भाषिक हिसाबले अलिकति स्तरीय भाषा शैलीको प्रयोग भएको कारणले गर्दा बुझ्न गाह्रो हो भन्ने पनि कमेन्ट छ। होइन, तपाईँको भाषिक क्षमता पनि त विकास गर्नु पऱ्यो नि, होइन र? नेपालको संविधानले भाग 1 को धारा 7 मा सरकारी कामकाजको भाषा नेपाली देवनागरी लिपिको भाषा भनेपछि देवनागरी लिपिमा लेखेको नेपाली भाषालाई बुझ्न नसकेको मान्छे के अफिसर बन्नु हो? च्यालेन्ज है तपाईँलाई, पोजिटिभ च्यालेन्ज है यो। त्यसो हुँदा तपाईँ यसका शब्दहरूलाई, भोकाबुलरीहरूलाई मेहनत गर्नुहोस्, हेर्नुहोस्, आफ्नो भाषिक हिसाबले पनि आफूलाई परिष्करणमा उतार्नुहोस्, परिष्कृत तुल्याउनुहोस् र सूचना ज्ञानले सुसज्जित छ। मैले भने यसलाई पढ्नु पर्दै गर्दा अलिकति व्यापक भएको हुँदा जस्तै तपाईँलाई चाहिँ यसको परिचय परिभाषा भन्ने पाठमा यहाँ दसौँ लाइनहरू होला नि त, अनलाइन गर्ने टक्क आफूलाई मन परेको मन परेको मन परेको टक्क चार पाँचवटा कुराहरूलाई अनलाइन गरेर सम्झने, त्यसलाई स्ट्रेस दिने, अरू बाँकी सरर पढ्ने, सरर पढ्ने, अरू हेर्ने, कन्सेप्टलाई आफ्नो नलेजको हराइजनलाई फराकिलो बनाउने, यही यसको बेस्ट उपाय हो। मैले यति तपाईँलाई सजेस्ट गरेँ। यसको पनि पछाडिपट्टि पानामा डिटेल छ, मेरो बायोग्राफी सहितको मैले लेखेका कृतिहरू पनि छन्। अन्तिममा यसमा पनि फिडब्याकहरू आवश्यक भए hrtamang@gmail.com तपाईँहरूले गर्न सक्नुहुन्छ। यसपछि रह्यो अब उपसचिवको है त। उपसचिव सुमार्गदर्शन भन्ने प्रथम पत्र रहेको छ। यो पनि यसपालकै एडिसन हो। यसलाई मैले यो दोस्रो संस्करण हो, पोहोरदेखि निकाल्न थालेको हो। तपाईँहरूले एकदम यसमा गुड फिडब्याक दिनुभएको छ, राम्रो छ, अत्यन्त मलाई गाइड गर भन्ने मैले तपाईँहरू कमेन्ट पाएको छु, म अत्यन्त हर्षित छु है। यसलाई पनि उपसचिव तयारी गर्ने भाइ बहिनीहरूले, सर म्यामहरूले पढ्न सक्नुहुन्छ। hrtamang@gmail.com फेरि पनि तपाईँको लागि चाहिँ स्वागत गरिरहेको छ तपाईँको कन्स्ट्रक्टिभ फिडब्याकको लागि है। यसरी नै उपसचिव द्वितीय पत्र, यसलाई पनि मैले प्रेजेन्ट गरेको छु। यो पनि नयाँ संस्करण हो, यो पनि दोस्रो संस्करण नै हो। यसमा पनि एकदमै केही नयाँ मोडल क्वेसनसहित यसमा चाहिँ राखिएको छ, केही प्रश्नोत्तरहरू थपिएको छ यसमा। यसमा राम्रो फिडब्याक प्राप्त भएको छ। यसलाई पनि यहाँले फेरि पुनः फिडब्याक दिनु छ भने hrtamang@gmail.com फिडब्याक दिनुहोला। यो जानकारीको सँगसँगै तपाईँहरूलाई मैले अब भन्न चाहन्छु कि यो पुस्तकहरूलाई मैले तपाईँहरूलाई जानकारी मात्रै ल्याएको, अब धेरै पुस्तकहरू बजारमा छन्, तपाईँको चोइस अनुसार, तपाईँको इच्छा अनुसार पढ्नुहोस्। तर मलाई नै कतिपय भाइ बहिनीहरूले फलो गरेर अघि बढ्नुहुन्छ, जसले चाहिँ मेरो कृतिहरूलाई पढ्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो सामग्री आएको छ है भनेर जानकारी पनि दिउँ भनेर हो। र यदि कोही मान्छे चाहिँ यस्ता सामग्रीहरूको खोजीमा हुनुहुन्छ भने उहाँहरूको लागि पनि यो हो। र तपाईँहरूलाई जानकारी दिँदै अन्तर्क्रियामा आउँ भन्ने सोचलाई नै मैले राखेर आएको छु। अब समग्रमा चाहिँ यी पुस्तकहरूलाई तपाईँले आफ्नो जुन जुन तयारीको तह हो, अब उपसचिव हो कि अधिकृत हो कि नायब सुब्बा हो कि खरदार हो, अत्यन्त राम्रोसँग पढ्नुभयो भने पक्कै पनि तपाईँलाई चाहिँ पुस्तकले भने जस्तै सुमार्गदर्शन गरेको छ, गर्न सक्छ भन्ने मलाई चाहिँ विश्वास छ। धेरै भाइ बहिनीहरूले अहिलेसम्मको मैले पुस्तक लेखनको यात्रामा चाहिँ पाएको फिडब्याक भनेको म हजुरको बुकलाई बेस मानेर पढेर सफल भएको छु भन्नुभएको छ। ती सफल भएका भाइ बहिनीलाई पनि एकदमै बधाई र तपाईँहरूलाई पनि सफल बन्नुहोस्, शुभकामना व्यक्त गरेँ। तयारीको क्रममा एकदमै केही सङ्घर्ष गर्नुपर्छ भनिन्छ नि, हाम्रो सङ्घर्ष नै हाम्रो सफलताको चाहिँ पूर्व शर्त हो भनिन्छ। त्यस्तै गरी तपाईँको एकदम अनुशासन पनि माग्छ तयारीले, एकदम भनौँ न मेहनतका साथ, अत्यन्त लगनशीलताका साथ अनुशासित भएर पढ्नुपर्ने हुन्छ। भनिन्छ नि, यो level of discipline is यो लेभल अफ सक्सेस भनेर भनेको छ। तपाईँको अनुशासनको स्तर नै तपाईँको सफलताको स्तर हो। अनुशासित भएर हामी कर्मशील भएर लाग्ने भने कुनै पनि कुरा लगभग अपवाद बाहेक असम्भव छैन, तर सम्भव छ। नेभर गिभ अप, राम्रोसँग तयारी गर्नुहोस्, अघि बढ्नुहोस्। सफलताको साक्षी तपाईँको अगाडि म उभिएकै छु। म पनि यो क्षेत्रमा सफलता प्राप्त गरेको मान्छे हो। यदि लोकसेवा तयारीमा सफलता प्राप्त गर्ने सोचमा राख्नुभएका भाइ बहिनीलाई चाहिँ कहिलेकाहीँ अलिकति बोरिङ भयो, खै कसरी पढ्ने जस्तो भयो भने चाहिँ मेरा भिडियोहरूले तपाईँहरूलाई पक्कै पनि हौसला दिन्छन् होला। अथवा यो पुस्तकको अन्तिम पानामा रहेको हेर्नु त यहाँ मैले प्राप्त गरेको सफलता 67 चैतको, 68 मङ्सिरको, 69 असोजको, 74 साउनको, 70 असारको, यो सम्भव छ भन्ने कुराको सङ्केत पनि हो। यसरी तपाईँहरू हेरेर हौसला लिँदै अघि बढ्नुहोला। तपाईँहरू सबैलाई बेस्ट विशेष छ। यो वर्षको मेरो लेटेस्ट बुकहरूको संस्करण सङ्घीय न्याय सेवाको लागि स्पेसली यी हुन्। अरू तपाईँहरूलाई अरूलाई चाहिँ गाइडलाइन मात्रै हुन्छ होला, अरूलाई पनि शुभकामना छ। र स्पेसली सङ्घीय न्याय सेवामा जोडेर तयारी गर्नुहुने र यी पुस्तकलाई फलो अप गर्नुहुने भाइ बहिनीहरूको लागि चाहिँ पक्कै पनि यो जानकारीले तपाईँहरूलाई काम गर्छ होला भन्ने मलाई लागेको छ। यति भन्दै तपाईँहरू सबैलाई wish you all the best। राम्रो तयारी होस् तपाईँहरूको। म अत्यन्त तपाईँहरूको सफलताको चाहिँ यो कृतिहरू मार्फत चाहिँ तपाईँहरूलाई सूचना दिएर, जानकारी दिएर चाहिँ एउटा तपाईँहरूको सफलताको पनि हिस्सेदार बन्न सकौँ। तपाईँहरू सफल बन्नुहोस्, तपाईँहरू सबैको जय होस्। हस् त, have a great day, thank you।